त्यही चिजहरू जलेर गन्ध आएको हो कि है? सेन्ट आइरहेछ, बहुत स्मेल आइरहेछ यहाँबाट।
बाख्राबाट हड्डी होला कि तिनी हड्डी छन् क्या।
ल यहाँबाट आगो पत्याइरहेछ।
15वटा
15वटा?
15वटा बाख्रा।
हजुर।
त्यहाँ बोक्दा सानो गरी 17वटा।
छत्रेश्वरी युवा क्लबको तर्फबाट
धेरै धेरै धन्यवाद छ छत्रेश्वरी युवा क्लबलाई।
थोरै भए पनि सहयोग रकम हामीले पीडितलाई प्रदान गरेका छौँ। सबैलाई नमस्ते सबैजनालाई, welcome back to my channel again. So आज चाहिँ म हाम्रो साङकोट भन्ने ठाउँमा छु होइन। हामी चाहिँ छत्रेश्वरी गाउँपालिका वडा नम्बर 7 अन्तर्गत पर्ने राउत गाउँ भन्ने ठाउँमा जाँदैछौँ। हामी, म अनि हाम्रो छत्रेश्वरी युवा क्लबको टिम होइन, हाम्रो अध्यक्षज्यू, सचिवज्यू, हाम्रो सबैजना हाम्रो अङ्कलहरू, दाजुहरू सबै हुनुहुन्छ। त्यहाँ चाहिँ हामी किन जान लाग्यो भने अस्ति केही दिन अगाडि, ठ्याक्कै मलाई यति दिन भनेर थाहा भएन होइन, केही दिन अगाडि चाहिँ त्यहाँ आगलागी भएको थियो एउटा गोठमा होइन। त्यहाँ चाहिँ क्षतिपूर्तिको लागि हामी थोरै भए पनि सहयोग लिएर जाँदैछौँ। सो हाम्रो टिम यहाँ छ, सबैजना हुनुहुन्छ। ल हाम्रो टिम चाहिँ यहाँ छ होइन।
खड्ग रावल
ल हामी चाहिँ अस्ति यहाँ जात्रा भएको ठाउँमा आइपुग्यौँ है त। यहाँनिर अस्ति जात्रा लागेको थियो। यो चाहिँ हाम्रो बाहुन गाउँको स्कुल है। यहाँ चाहिँ यो प्रावि हो, 5 क्लाससम्म पढाइ हुन्छ यहाँ चाहिँ। पुरानो, एकदमै पुरानो स्कुल हाम्रो यो है। अनि यो हाम्रो चुनावको केन्द्र पनि हो हाम्रो एरियाको। यो बाटो चाहिँ 5 वर्ष अगाडि खनिएको बाटो हो अरे होइन। त्यस्तो केही बिग्रिएको चाहिँ छैन, कतै कतै अलिकता माथिबाट ढुङ्गाहरू खसेर अलिक बिग्रिएको छ अलिअलि, नत्र बाटो चाहिँ राम्रै छ है।
सन्तोषको पाला छ।
अलिक घाँस जागेको छ, त्यति गाडी हिँड्दैन नि त यहाँ, त्यही भएर। तर बाटो चाहिँ राम्रो छ, 5 वर्ष अगाडि बनेको बाटो। ल हामी चाहिँ अलमोस्ट अब पुग्न लाग्यौँ है।
भन्नु पऱ्यो नेता सेतालाई भनेर
राउत गाउँ भन्ने ठाउँ चाहिँ यहाँबाट हल्का हल्का देखिरहेको छ यतातिर।
हुन र बिस्तारै सानो बाटो है।
यहाँनिर चाहिँ कति साँगुरो रहेछ बाटो। यहाँ चाहिँ हाम्रो एउटा यो सामुदायिक भवन घर रहेछ।
पीडित
ल नमस्ते सबैजनालाई। ल हामी चाहिँ यो सामुदायिक भवन रहेछ यहाँ,
जाम जाम
त्यही जानुपर्छ।
जाम
हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ होइन। अब हामी र हाम्रो टिम चाहिँ अङ्कल हुन्छ यता, अब हाम्रो त्यो आगलागी भएको ठाउँतिर गइरहेछौँ। त्यहाँ चाहिँ यसो हेरेर त्यसपछि हामीले ल्याएको थोरै सहयोग रकम पीडितलाई हस्तान्तरण गरेर हामी यहाँबाट फिर्ता हुन्छौँ। यताबाट रहेछ बाटो। यो माथि देखिरहेको चाहिँ राउत गाउँ हो। ऊ त्यहाँ पारेर रहेछ क्या हाम्रो आगलागी भएको ठाउँ चाहिँ। अङ्कल त्यो गोठ हो कि घर हो खासमा? गोठ हो। ए गोठ हो अरे। त्यहाँ चाहिँ गोरु, एकहल गोरु अनि खसी बाख्रा, त्यसपछि भैँसी पाडाहरू सबै थियो अरे। त्यो चाहिँ अस्ति आगलागीमा परेर सबै जलेर नष्ट भएको छ। हामी चाहिँ अब यो आगलागी भएको ठाउँ नजिकै पुग्न लाग्यौँ है। त्यहाँ गएर म देखाउँछु के के कस्तो भएको छ भनेर। फाइनल्ली हामी चाहिँ यो आगलागी भएको ठाउँमा आइपुग्यौँ। त्यहाँ गोठ रहेछ। अहिलेसम्म नि गन्ध आइरहेछ त्यहाँ जलेको नि अहिले पनि। ओहो ल मास्क लाउनु पर्ने रहेछ नि, गन्ध आयो यार, सेन्ट आइरहेछ। ल हुन्छ हुन्छ, ल यही ठाउँ हो है त आगलागी भएको चाहिँ। त्यो के जलेर
यसो एक तरितिर आउनु
त्यही चिजहरू जलेर गन्ध आएको हो कि है?
यता यता दाइ दाइ
सेन्ट आइरहेछ, बहुत स्मेल आइरहेछ यहाँबाट। अहिले पनि आगो यहाँ बलिरहेछ है।
बाख्रा होला यिनी बाख्राबाट हड्डी होला कि तिनी हड्डी छन् क्या।
ल यहाँबाट आगो पत्याइरहेछ अहिले पनि। लगभग 9-10 दिन भइसक्यो, त्यही पनि आगो यो तल होला नि त होइन, त्यो के अरे सल्केको क्या गाभ दार।
के अरे यो सालको भएर।
ल अहिले पनि आगो पताइरहेछ भनेपछि अब यो हाम्रो छत्रेश्वरी युवा क्लबको टिम चाहिँ यहाँ छ।
ए भान्जा यता आउँ त, यता जाऊँ।
यो आगलागीको कारण चाहिँ के हो? यहाँको व्यक्तिको हुन्छ, उहाँले बुझाइदिनु पर्यो। कसैलाई केही थाहै भयो है? ए
सम्पूर्णमा मेरो नमस्कार। आज छत्रेश्वरी गाउँपालिका वडा नम्बर 7 अन्तर्गत राउत गाउँमा छोटीलाल रावलको घर गोठमा आगलागी हुँदा धेरै क्षति भएको थियो।
यता
यहाँ करिब करिब हाम्रो अन्दाजी 2,50,000 जति नोक्सानी भएको थियो। त्यो यस दुःखद घडीलाई मध्यनजर गर्दै हाम्रो छत्रेश्वरी युवा क्लब शङ्खमूलको टोली आएर यहाँ केही सहयोग प्रदान गर्दै हुनुहुन्छ। सहयोग को लागि आउनु भएको छ। यो छत्रेश्वरी युवा क्लबलाई हाम्रो वडा नम्बर 7 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि यस क्लबले गर्ने यस्ता राम्रा कामहरू अझै पनि गर्दै जाओस्। यो सम्पूर्ण टिमलाई अध्यक्ष, उपाध्यक्ष लगायत हाम्रो सम्पूर्ण टिमहरू आउनु भएको छ। यस्तै गरी हाम्रो आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो टोल विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो समाजसेवी दुर्गा राउत पनि हुनुहुन्छ। लगायत हामीहरू यहाँ आएर थोरै भए पनि राहत दिन पाउँदा, उहाँले बोलाएर यहाँ आउन पाउँदा मलाई धेरै खुसी लागेको छ। फेरि पनि यस युवा क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ हाम्रो वडा कार्य समिति भन्दै बिदा हुन्छ। नमस्कार।
धन्यवाद।
सबैलाई नमस्कार। हामी अहिले क्षेत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 7 राउत गाउँमा छौँ। यो गएको यो भदौ 17 गते यो आग लागेको कारणले झन् के अरे धेरै बाख्राहरू, गाईहरू, के अरे भैँसीहरूको यहाँ क्षति भयो। त्यसै कारण त्यसैको उसको हामी आज यो क्षेत्रेश्वरी गाउँपालिका वार्ड 7 राउत गाउँमा आएर हाम्रो क्लब क्षेत्रेश्वरी युवा क्लबको टिम सानो सहयोग, धेरै हामीसँग धेरै रुपियाँ त छैन, तैपनि सानो केही राहत होला भनेर हामी हाम्रो टिम आज यहाँ राउत गाउँमा आइपुगेको छ र केही सानो सहयोग गरिदिउँ भन्ने सबैको राय सल्लाह सबैकोले गर्दा यहाँ आइपुगेको छौँ।
खबर दाइको स्कुटर लगेर जानु त हो नि। तैँले भनेपछि किन होइन त्यो होइन त।
सबैले कसैले सहयोग गर्न चाहन्छ भने क्षेत्रेश्वरी क्लब मार्फत यहाँ तपाईँहरूले पठाएको सहयोगलाई हामीले यहाँ पुर्याउन सक्छौँ। त्यसैले सबैलाई आह्वान गर्छु मैले क्षेत्रेश्वरी गाउँपालिका साथ राउत गाउँमा भएको यो घटनालाई सबैले मध्यनजर गर्दै सबैले सहयोग गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु।
ल, यो चाहिँ हाम्रो अभियान हो होइन, हामीले सुरु गऱ्यौँ। अब सहयोगदाताहरू जस जसलाई मन छ होइन सहयोग गर्न सक्नुहुन्छ। तर अब 9-10 दिन भएर पनि अहिलेसम्म आगो त्यहाँभित्र चाहिँ यो सबै भाटेको हो क्या। यो चाहिँ खासमा यो के भन्छ, मथल्न तला तल्न तला भन्छ नि त होइन। योभन्दा तल चाहिँ एउटा तला थियो कि, यो सबै भित्केर हेर्नु त आगलागी भएर। त्यसपछि बहुत स्मेल आइरहेको छ यहाँ चाहिँ, झिङ्गाहरू भन्किरहेछ पुरै। अब यो आगलागीको कारण चाहिँ ठ्याक्कै थाहा भएन भन्ने कुरा गर्नुभयो स्थानीयले होइन। अहिले ऊ त्यो ठाउँमा चाहिँ आगो पताइरहेछ क्या अहिले पनि होइन। अनि त्यही हो, यहाँ चाहिँ अब क्षति चाहिँ धेरै भएको रहेछ। यहाँ चाहिँ यो दाना पकाउने खुवाउने भाँडाहरू राख्नु भएको रहेछ। यता पनि पुरानो गोठ त्यहाँ रहेछ। तपाईँहरूको के के कति क्षति भयो मलाई भन्नुहोस् त।
बल्ल
दुईवटा बल्ल थियो हजुर।
पुर्या
बाख्रा कतिवटा थियो भन्नुहोस् त?
15वटा थिए, 15वटा बाख्रा त्यहाँ बोक्दा सानो गरी 17वटा अरे।
15वटा हजुर, 17वटा थियो नि। अनि पारो पनि थियो भन्ने कुरा भयो। पारो दुईवटा, पारा दुईवटा थियो। ए त्यसपछि एक हल गोरु होइन। ए
त्यसलाई खानु पनि लाग्दैन, खानु पनि लाग्दैन ज्वरोले।
ए हजुर हजुर। के गर्नुहुन्छ अब, यसमा त्यही समस्या पर्यो, नातिनुहोस् अब त्यही हो। हामीले गर्ने सहयोग हामी गर्छौँ है।
सबैलाई नमस्कार। अहिले हामी क्षेत्रेश्वरी गाउँपालिका साथ राउत गाउँमा छौँ। गएको 17 गते आग लागेको कारण के अरे यहाँ बाख्रा भैँसीहरू गाई गोरुहरूको यहाँ क्षति भएको थियो। त्यसै सिलसिलामा आज हामी क्षेत्रेश्वरी युवा क्लबको टिम सानो सहयोग रकम लिएर हामी यहाँ आइपुगेका छौँ राउत गाउँमा। त्यसैले यो सहयोग रकम हस्तान्तरण गर्न चाहन्छु।
ल, धेरै धेरै धेरै
हामीले
5100 छ, धेरै रकम छैन। हामी 5100 रुपियाँ तर्फबाट
यो हाम्रो छत्रेश्वरी युवा क्लबको तर्फबाट
धेरै धेरै धन्यवाद छ छत्रेश्वरी युवा क्लबलाई।
थोरै भए पनि सहयोग रकम हामीले पीडितलाई प्रदान गरेका छौँ होइन।
यो पीडितलाई चाहिँ यो यति रकम भए पनि यसले धेरै राहत हुन्छ भन्ने आशा राखेको छु।
5000 रु 5100 रुपियाँ।
अब यो दुःखद घडी हो एकदमै। अब यो यस्तो अवस्थामा कसैले सहयोग गर्न चाहनुहुन्छ देश विदेशदेखि लिएर होइन, भनेपछि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ।
छत्रेश्वरी युवा क्लबले हाम्रो वडा नम्बर 7 को भनाइलाई चाहिँ मध्यनजर गरेर सहयोग गरेकोमा हाम्रो वडा नम्बर 7 धेरै धेरै आभारी छ। छत्रेश्वरी युवा क्लबले आउँदा दिनहरूमा पनि यसको अझै निरन्तर दिनेछ भन्ने आशा राखेका छौँ। आफ्नो व्यक्तिगत रूपमा 1000 रुपियाँ दिँदै हुनुहुन्छ, उहाँलाई धन्यवाद।
तपाईँलाई है 1000 रुपियाँ तपाईँलाई है।
यसै गरी हरि कठायतजी शङ्खमूल निवासी उहाँले पनि 1000 रुपियाँ दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी हाम्रो सन्तोष के अरे युवा क्लबको हाम्रो सचिव होइन, हाम्रो युवा क्लबको सचिवले पनि 1000 रुपियाँ के अरे नगद सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
सचिव ल दाजु, अब के गर्ने धेरै सकिएन है, अलिकति राहत होला भनेर 2-4 हजार भए पनि तपाईँलाई अलिकति होला भनेर हामी आयौँ।
हजुर
मेरो मामा घर पनि यहाँ थपाउनु भएको छ कि होइन?
यो पालि त हो।
हाम्रो अब अभियान चल्दैछ, अब अरू पनि सहयोग हुन सक्छ वडाबाट, गाउँपालिकाबाट, हरेकबाट है त, आशा गरौँ।
सहयोग भएपछि हामी आउँछौँ है। ल त्यही है।
ल फाइनली हामी चाहिँ हाम्रो काम सहयोगको काम सकेर फर्किन लाग्छौँ। हाम्रो टोलीहरू आउँदैछ होइन, टिमहरू। उहाँ चाहिँ हाम्रो उमेश अङ्कल, उमेश ओली।
Hello hello
उहाँ चाहिँ हाम्रो अध्यक्षज्यू शङ्कर बुढाथोकी, छत्रेश्वरी युवा क्लबको अध्यक्ष। ल ल
बाई।
सकिन सकिन जबरजस्ती खाने भन्ने भन्नुहुन्छ सुनाउने अब।
हिँड्नुहोस् हिँड्नुहोस् सकेर हिँड्नुहोस्। उहाँ चाहिँ हाम्रो पीडित हरू हुनुहुन्छ होइन, पक्षहरू, अङ्कल आन्टीहरू। तपाईँहरूको घर चाहिँ बस्ने चाहिँ माथि हो?
माथि भयो
ए यता माथि छ?
त्यो आउँछ त हो त्यो
ए हजुर हजुर। ए गोठ तल रहेछ है माथि।
गोठालो त माथि बास मात्रै छ,
हजुर हजुर। ए बस्ने मात्रै सबै तल तपाईँहरूको।
जग्गा सबै तल।
ए अनफर्चुनेटली हाम्रो चाहिँ यहाँ गाडीको टायर पङ्चर भयो, टायर चेन्ज गर्दै हुन्छ अङ्कलहरूले। के गर्ने, बाटोघाटो हिँड्ने बेला यस्तै हो समस्या। हामी काम सकेर फर्किनै लागेको थियौँ, हाम्रो सहयोगको काम, गाडी टायर पङ्चर भएछ। ल हामी चाहिँ फर्किन लागेको है त अब हाम्रो सहयोगको काम सकेर।
कोही देखाएको छैन मैले। आउने 1900 केटाहरू 20-25 जना।